जीवनका समस्याहरू र घटेका घटनाहरूलाई थोरै समयका लागि मात्र सोच्नुहोस्, त्यसबाट धेरै कुरा सिक्नुहोस् र अगाडि बढ्नुहोस्। लामो समयसम्मका लागि सोच्नु भनेको तनावलाई निम्तो दिनु हो। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई सराका कुरामा, जहाँका हरेक कुराले, हरेक कथाले र हरेक भनाइले तपाईलाई मार्गदर्शन गर्नेछन् तपाईको जीवन बदल्न। जीवनमा कहिलेकाहीँ हामीले पुराना र नराम्रा घटनाहरूलाई बिर्सन सक्दैनौँ र ती घटनाहरू हाम्रो मनमा बारम्बार घुमिरहन्छन्। आजको कथामा हामी एउटा यस्तो युवकको बारेमा सुन्छौँ जसलाई यस्तै समस्याले सताइरहेको हुन्छ। आशा छ यो कथाले तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउनेछ र तपाईँलाई जीवनमा तनाव र चिन्ताबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने कुरा सिकाउनेछ। कथालाई ध्यानपूर्वक पुरा सुन्नुहोला। एकपटक एउटा गाउँमा एउटा युवक बस्दथ्यो जसलाई पुराना र नराम्रा स्मृतिहरू बिर्सन नसक्ने र बारम्बार एउटै कुरा सोचिरहने बानीले सताइरहन्थ्यो। यदि कसैले उसलाई केही नराम्रो भन्यो भने वा उसको जीवनमा थोरै भए पनि केही नराम्रो घटना घट्यो भने ऊ सारा दिन त्यो एउटा घटना मात्र सोचिरहन्थ्यो। जति बेला पनि उसको मनमा त्यही कुरा मात्र घुमिरहन्थ्यो अनि ऊ त्यसको लागि आफ्नो भाग्य र भगवानलाई दोष दिइरहन्थ्यो। अथवा ऊ उसलाई केही भनेको वा केही गलत गरेको व्यक्तिसँग बदला लिने विचारहरू र योजनाहरू बनाइरहन्थ्यो। आफ्नो यही बानीका कारण उसले न त मानिसहरूसँग राम्रो सम्बन्ध नै बनाउन सकेको थियो, न त कुनै काम नै राम्रोसँग गर्न सक्दथ्यो। ऊ सधैँ तनाव र मानसिक अशान्तिमा रहन्थ्यो। त्यस्तैमा एक दिन उसको एउटा पुरानो साथी उसलाई भेट्न आयो र उसको अवस्थालाई देखेर उसलाई सुझाव दियो कि नजिकैको एउटा बुद्ध गुम्बामा एकजना जेन मास्टर बस्नुहुन्छ, तिमी उहाँ कहाँ जाऊ, उहाँले तिम्रो यस मानसिक समस्याको केही न केही समाधान अवश्य बताउनुहुनेछ। साथीको सुझाव ठिकै हो भन्ने ठानेर युवक पनि जेन मास्टर कहाँ गयो र जेन मास्टरलाई आफ्नो समस्याबारे बतायो। उसले भन्यो कि कसरी ऊ एउटै घटनालाई बारम्बार सोचिरहन्छ र पुराना कुरा वा स्मृतिहरू बिर्सन सक्दैन। युवकको समस्या जेन मास्टरले ध्यानपूर्वक सुन्नुभयो र सारा समस्या सुनेपछि जेन मास्टर त्यहाँबाट उठेर केही नबोली भित्र जानुभयो। कुनै जवाफ नै नदिई जेन मास्टर उठेर जानु केही अचम्म लाग्दथ्यो, तर पनि युवक अझै त्यहीँ बसिरह्यो। युवकले केही बुझ्न सकिरहेको हुँदैन। त्यत्तिकैमा केही समयपछि जेन मास्टर एउटा माटोको गिलासमा पानी लिएर युवकतर्फ आउनुभयो र युवकको नजिकै उभिनुभयो। त्यसपछि युवक पनि उहाँको अगाडि गएर उभियो। जेन मास्टरले युवकलाई भरिएको गिलास देखाएर सोध्नुभयो, बताऊ यो गिलासको तौल कति होला? युवकले भन्यो, म ठ्याक्कै त बताउन सक्दिनँ, तर यसको तौल निकै कम छ। अब जेन मास्टरले गम्भीरतापूर्वक भन्नुभयो, मेरो प्रश्न छ कि मैले यो गिलासलाई केही समयका लागि यसरी नै समातिरहेँ भने के हुन्छ? युवकले भन्यो, केही हुँदैन। जेन मास्टरले फेरि सोध्नुभयो, यदि मैले यो गिलासलाई यसरी 1 घन्टासम्म समातिरहेँ भने के हुन्छ? तपाईँको हात दुख्न थाल्छ, युवकले भन्यो। जेन मास्टरले फेरि सोध्नुभयो, यदि मैले यो गिलासलाई सारा दिन यसरी नै समातिराखेँ भने चाहिँ के हुन्छ? युवकले बडो गम्भीरतापूर्वक भन्यो, तपाईँको हात एकदम धेरै दुख्न थाल्छ, तपाईँको हात सुनिन पनि सक्छ, तपाईँको हातका मांसपेशीहरू तन्किन सक्छन् र तपाईँको हातले काम नगर्न पनि सक्छ। युवकको जवाफ सुनेपछि जेन मास्टरले भन्नुभयो, ठिक भन्यौ, तर के यो बीचमा गिलासको तौल परिवर्तन भएको थियो? युवकले भन्यो, होइन, गिलासको तौल बढेको थिएन। त्यसो भए किन तिमीले हात दुख्छ र मांसपेशी तन्किन्छ भन्यौ त? जेन मास्टरले सोध्नुभयो। युवकले धेरै समयसम्म समातेर राखेको भएर भनेर जवाफ दियो। जेन मास्टरले फेरि सोध्नुभयो, अब यस दुखाइबाट छुटकारा पाउन मैले के गर्नुपर्छ? गिलासलाई भुइँमा राखिदिनुपर्छ, युवकले भन्यो। जेन मास्टरले भन्नुभयो, एकदम ठिक, र जीवनका समस्याहरू पनि यस्तै हुन्। यदि तिनीहरूलाई केही समयका लागि दिमागमा राख्यौ भने तिमीलाई केही असर गर्दैन, सबै ठिकै लाग्छ। तर तिनीहरूको बारेमा धेरै बेर सोच्यौ र दिमागमा धेरै समयसम्म राख्यौ भने तिमीलाई पीडा हुन थाल्छ र दुःख भोग्न थाल्छौ। र तिनीहरूलाई अझै धेरै समयसम्म दिमागमा राख्यौ र अझै लामो समयसम्म सोच्न थाल्यौ भने तिनीहरूले तिमीलाई तनाव दिन थाल्छन् र तिमीलाई पागल बनाउन थाल्छन्, तर तिमी केही गर्न सक्दैनौ। जेन मास्टरले युवकतर्फ इसारा गर्दै भन्नुभयो, तिम्रो जीवनका विगतका गल्तीहरू र घटनाहरूलाई सोच्नु आवश्यक छ, तर त्यसभन्दा महत्त्वपूर्ण कुरा तीबाट पाठ सिकेर अगाडि बढ्नु हो। यदि तिमी एउटै कुरा समातेर बसिरहन्छौ भने त्यस गिलासले जस्तै त्यस कुराले पनि तिम्रो जीवनमा पीडा उत्पन्न गर्न थाल्छ। यदि तिमीले आज आफ्नो विगत सम्झिएर बसिरहन्छौ भने यो तिम्रो आज पनि तिम्रो हातबाट फुत्किएर जान्छ र भविष्यमा तिमी यही आजको दिनको लागि पछुताउनेछौ। तिमी विगतमा तिम्रो लागि जस्तो व्यक्ति बन्न चाहन्थ्यौ त्यस्तो व्यक्ति बन, वा तिमीले जुन गल्तीहरूको पश्चाताप गरिरहेको छौ आजैदेखि त्यस्तो व्यक्ति बन्ने कोसिस गर र कोसिस गर कि आज तिमीले त्यस्तो गल्तीहरू गर्ने छैनौ कि भविष्यमा पछुताउनु परोस्। त्यसैले चिन्ता गर्न बन्द गर।
र आफ्नो आजको काममा ध्यान देऊ, किनभने चिन्ताले व्यक्तिलाई उसको अन्तिम चितासम्म पुर्याउन सक्छ। जेन मास्टरको कुराबाट प्रसन्न हुँदै युवक प्रफुल्ल मुद्रामा घर फर्कन्छ। यो कथाले हामीलाई सिकाउँछ कि जीवनका समस्याहरूलाई दिमागमा लामो समयसम्म राख्नाले र बारम्बार त्यही कुरा सोचेर बस्नाले हाम्रो मानसिक र शारीरिक स्वास्थ्यमा असर पार्दछ। त्यति मात्र होइन, यसले हाम्रो व्यक्तित्व विकास र सामाजिक विकासमा समेत गहिरो र नकारात्मक प्रभाव पार्दछ। तसर्थ हामीले समस्याहरूलाई बुझ्नुपर्छ, तीबाट पाठ सिक्नुपर्छ र अगाडि बढ्नुपर्छ। साथीहरू, जसरी गिलासको तौल समयसँगै बढ्दैन तर धारण गर्ने व्यक्तिको हातमा पीडा थपिन्छ, त्यसरी नै पुराना कुराहरूलाई लामो समयसम्म दिमागमा राख्नाले हाम्रो मनलाई पीडा दिन्छ र थकित पार्दछ। त्यसैले विगतका नराम्रा घटनाहरू र गल्तीहरू सोचेर पछुताउनुको सट्टा र चिन्ता गर्नुको सट्टा आजको दिनमा सुधार गरेर नयाँ सुरुवात गर्नुहोस्। आशा छ आजको यस कथा तपाईँहरूलाई मन पर्यो र केही सकारात्मक कुरा सिक्नुभयो। हामी फेरि भेट्नेछौँ अर्को प्रेरणादायी सामग्रीका साथ। तपाईँलाई प्रेरित गर्ने, तपाईँका सपनालाई साकार पार्न मार्गदर्शन गर्ने र तपाईँको यात्रालाई इन्धन दिने हरेक कदमका लागि हामीसँगै जोडिनुहोला र त्यसको लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त आजलाई यति नै, धन्यवाद।